पूजनीय दिवंगत भएर जानुभएको जटिल भन्ते हजुरमा वन्दना गर्दछु र अहिले उहाँ जुन भवमा हुनुहुन्छ उहाँको त्यो भव राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त सुगति निर्वाणको प्राप्ति होस्। साथै सम्पूर्ण भिक्षु महासंघहरूमा पनि वन्दना गर्दछु र यस चिताैडे राना मगर परिवारहरूमा पनि यहाँहरूका दिवंगत भएर जानुभएका पितृ हरीलाल चिताैडे राना मगरज्यूको आज 16 दिनको पुण्यतिथि पुण्यकर्म अन्त्येष्टि अनुसार आज चौथो दिनको हामीले अन्त्येष्टि भइसकेपछि गर्न लागेका सम्पूर्ण कुशल पुण्यको प्रभावले यहाँका दिवंगत भएर जानुभएका पितृ हरीलाल चिताैडे राना मगर मात्र नभएर हजुरहरू सम्पूर्णका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त सुगति निर्वाणको प्राप्ति होस् भनी मंगल मैत्रीको कामना गर्दै साथै सम्पूर्ण चिताैडे राना मगर परिवारमा आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना गर्दै म आज यो अन्त्येष्टिको चौथो दिन साथै उहाँको आज 16 दिनको पुण्यतिथिको पुण्यकर्मको पूजाहरू शुभारम्भ गर्न गइरहेको छु। सबैले 3 पटक साधु अनुमोदन गरौँ। साधु साधु साधु। समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। परित धम्म श्रवण कालो अयं भदन्ता। परित धम्म श्रवण कालो अयं भदन्ता। परित धम्म श्रवण कालो अयं भदन्ता। ल आउनुहोस् हजुर, आउनुहोस् त कुटुम्ब, हात जोड्नुहोस्, हात। भवतु सर्वमङ्गलं सदा बुद्धान धम्मान सङ्घानुभावेन सदा सुखी भवन्तु ते। ल अलिअलि यता छरिदिनुहोस् अनि हामी सबैलाई छरिदिनु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गल। त्यति राख्नुहोस्। रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गल रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु। ल सक्ने जतिले घोडा टेकिदिनु होला, लगभग सबैमा सकिन्छ होइन। त्यसपछि मैले भने जस्तै गर्नु होला सबैले है, बाबुले पनि हजुरहरू त्यतिकै बस्दा हुन्छ। ल हात जोड्नुहोस् अनि कायकर्म वचनकर्म मनोकर्म भनेर आफै भन्नु होला है। मैले भने जस्तै गरेर 5वटा अङ्गले मनै मनमा मनन गर्दै ढोग्नु होला। मैले भने जस्तै भन्नुहोस्। अरहं सम्मा सम्बुद्धो बुद्धं नमस्सामि। ल ढोग्नुहोस् 5वटा अङ्गले। उठ्नुहोस्, ढोगेर उठ्नुहोस्। ल फेरि भन्नुहोस्। स्वाखातो भगवता धम्मो धम्मं नमस्सामि। ल फेरि ढोग्नुहोस्, उठ्नुहोला। सुपटिपन्नो भगवतो सावक सङ्घो सङ्घं नमस्सामि। ल उठ्नुहोला। ल साधुवाद छ हजुरहरूलाई। र हामी आज चौथो दिनसम्म आउँदाखेरि सबैले अलिकति नमो तस्स गाथा र बुद्धं शरणं गच्छामि भन्न जानिसकेका छौँ। र मैले यो हजुरहरूलाई पञ्चशील दिने भन्दाखेरि पनि यो आफै ग्रहण गर्ने हो। तसर्थ हामीले 3 पटक नमो तस्स र बुद्धं शरणं गच्छामि पनि हामी 3 पटक भन्ने र अगाडि हजुरहरूलाई फेरि म बाटो देखाउँदै जान्छु। ल सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि। मैले भने जस्तै भन्नुहोला। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नदाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
भाइले नभन्नुहोला, सबैले भन्नुहोस्। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
भाइले मात्रै भन्नुहोस्, अरूले नभन्नुहोस्। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्य वेरमणि सिक्खापदं समादियामि।
सबैले भन्नुहोस्। मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्ज पमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्ज पमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
भाइले मात्रै भन्नुहोला। विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजन वेरमणि सिक्खापदं समादियामि।
नच गीत वादित विशुक दर्शन मालागन्ध विलेपन धारण मण्डन विभूषण ठाना वेरमणि सिक्खापदं समादियामि।
नृत्य गीत वादित विश्वप्रदर्शन मालागन्ध विलेपन धारण मण्डन विभीषण वेरमणि सिक्खापदं समादियामि।
उच्चाशयन महाशयना वेरमणि सिक्खापदं समादियामि।
उच्चशयन महाशयन वेरमणि सिक्खापदं समादियामि।
ल सबैले भन्नुहोला। इदं मे शीलं आसवखया वहं होतु।
इदं आसवखया
इदं मे शीलं निब्बानस्स पचयो होतु।
इदं निब्बानस्स पचयो होतु।
इदं मे शीलं सब्ब सत्तानं सुखिता भवन्तु।
इदं मे शीलं सब्बसत्तानं सुखिता भवन्तु।
साधु साधु साधु। ल सबैले 3 पटक ढोगेर बस्नुहोस्। ल हाम्रो ढोगिसकेपछि कुटुम्ब आएर मैनबत्ती बाल्नुहोला। ल मैनबत्ती बाल्नुहोस्। यहाँ माचिस छँदैछ, माचिस उठाएर बाल्नुहोस्, त्यतै रहनुहोस् है, त्यहीँ खडा रहनिदिनुहोस्। ल सबैले हात जोडेर आफ्नो जीवित कुलहरूलाई मनन गर्नुहोस् अनि स्टार्टिङ कुललाई मनन गर्दै र उहाँ दिवंगत भएर जानुभएका पितृ हरीलाल चिताैडे राना मगरज्यूलाई पनि मनन गर्दै उहाँको सुगति निर्वाण कामना गर्दै सम्झिनुहोला। घन सरप दितिन दितिन तमधंसिना तिलोक दीपं सम्बुद्धं पूजयामि तमनुदं। ल उठ्नुहोस्, ठुलो नानी बुद्ध दीप बाल्ने त्यो मैनबत्ती हजुरले दिनुहोस् उहाँलाई, उहाँलाई अलग्गै यसो चोखो निष्ठा राख्ने मनन गर्नुहोला।
घन सरपदितेन दितेन तमधंसिना तिलोकदीपं सम्बुद्धं पूजयामि तमनुदं। तल राखिदिनुहोस्, भाइ उठ्नुहोस्। धर्मदीप घन सरपदितेन दितेन तमधंसिना तिलोकदीपं सधम्मं पूजयामि तमनुदं। त्यहीँ खडा गरिदिनुहोस्। सङ्घदीप घन सरपदितेन दितेन तमधंसिना तिलोकदीपं सङ्घञ्च पूजयामि तमनुदं। हातमै दिनुहोस्, को हुनुहुन्छ अरू? आउनुहोस्, पालो पालो आउनुहोस्। यो माता पिता घन सरपदितेन दितेन तमधंसिना तिलोकदीपं माता पिता पूजयामि तमनुदं। तलबाटि लगाउनु न, बल्ल बल्छ नि। ल, अरू एकजना को हुनुहुन्छ? आउनुहोस्। नै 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 नो।
यता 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 यता।
घन सरपदितेन दितेन तमधंसिना तिलोकदीपं आचार्य पूजयामि तमनुदं। ल, तल राखिदिनुहोस्। हजुरले चाहिँ अगरबत्ती बालिदिनुहोस् है सबैको लागि। हामीले अहिले बुद्धदीपलाई प्रज्वलन गर्यो। बुद्धलाई मनन गर्दै बुद्ध भनेको हिजो अस्ति हजुरहरूलाई हामीले भनिसकेका छौँ। बुद्ध भनेको शिक्षा, ज्ञान, नलेज। त्यस्तै गरेर धर्मदीपलाई पनि हामीले प्रज्वलन गरिसकेका छौँ। भनेपछि चार आर्य सत्य धर्मलाई पनि हामीले बुझ्ने सुअवसरहरू प्राप्त हुने भन्ने कारण गर्दै हामीले बाल्यौँ भने, त्यस्तै गरेर सङ्घदीप भनेपछि हामीले पूजनीय भिक्षु भन्ते हजुरहरू तथागत सम्यक सम्बुद्ध भगवानका श्रावक सङ्घहरूको पनि हामीले दर्शन गर्ने सुअवसर प्राप्त होस्। भिक्षु भन्ते हजुरहरूलाई पनि हामीले उहाँ श्रावक सङ्घहरूलाई हामीले दान पुण्य गर्ने अवसर प्राप्त होस्, उहाँहरूबाट शिक्षा लिने सुअवसरहरू प्राप्त होस् भन्दै हामीले सङ्घदीपलाई पनि प्रज्वलन गर्ने गर्दछौँ भने, त्यस्तै गरेर यो दीप चाहिँ फेरि हामीले माता पिता भनेर, माता पिता भन्दा हाम्रा जीवित भएका माता पिताहरूलाई मनन गर्दै साथै हाम्रा जस्ता यस गृहका पितृ दिवंगत भएर जानुभएका हरीलाल चिताैडे राना मगरजी लगायत सम्पूर्ण पितृहरूलाई पनि जीवित भएका माता पिता, दिवंगत भएर जानुभएका माता पिताहरूको लागि पनि हामीले माता पिता दीप भनेर हामीले दीप प्रज्वलन गर्यौँ भने, त्यस्तै गरेर फेरि हामीले यो चाहिँ गुरु आचार्य भनेर हामीले दीप प्रज्वलन गर्यौँ। गुरु आचार्य भन्नाले प्रथम गुरु भनेको पनि फेरि हाम्रा माता पिताहरू र हामीलाई फेरि विद्या सिकाउने अन्य गुरुहरू, हामीलाई स्कुलमा सिकाउने अथवा बाटो पथ प्रदर्शक गर्ने अन्य गुरुहरूलाई पनि हामीले मनन गर्दै दीप प्रज्वलन गरिसकेका छौँ भने, अबको कर्म भनेको फेरि हामीले धूपद्वारा र पुष्पद्वारा हामी फेरि यस गृहका पितृलाई मनन गर्दै हामीले पूजा गर्नेछौँ। फुल पनि लिनुहोला सँगै र धूप पनि लिनुहोला। ल, साधु साधु चाहिँ भन्नु नभुल्नुहोस् है। साधु साधु साधु। ल, सबैले घुमाउनु होला। यस्तो गरेर मैले भन्छु है त, मनन गर्नु होला। गन्ध सम्भारे युतेन धूपेनाहं सुगन्धिना पूजये पूजनीयानं पूजा भाजनं उत्तमम्। वर्ण गन्ध गुणपेतं एतं कुसुम सन्तति पूजयामि मुनितस्स श्रीपाद सरोरुहे। पूजेमि बुद्धं कुसुमेनेन नेन पुण्येन मेतेन च होतु मुखं पुप्फं मिलायाति यथा इदं मे कायो तथा याति विनाश भावं। साधु साधु साधु। ल, धूप राख्नुहोस्। हजुरहरूले एउटा फुल उठाउनुहोस् त सबैले।
पछाडिपट्टिबाट फुल उठाउनुहोस्। हजुरले अलग्गै राख्नुहोस्। ल धुप चाहिँ लिनुहोस्। हामीले धूपद्वारा भर्खरै हामीले धूप अर्पण गऱ्यौँ हाम्रा पितृहरू यस चिताैडे राना मगर परिवारका। त्यस्तै गरेर पुष्प पनि हामीले अर्पण गऱ्यौँ भने अबको कर्म भनेको चाहिँ धूपलाई उतै राखिदिनुहोस्, उताको छेउमा राखिदिनुहोस्। हामीले उहाँलाई श्रद्धाञ्जली दिने। पुष्प खोइ त्यो चढाएको फुल यता अगाडि ल्याउनुहोस्, अगाडि उहाँलाई दिनुहोस्, त्यो ल्याउनुहोस् त, एक जग्गा जम्मा गरिदिनुहोस्। ल यहाँ मसित पनि लिनुहोस्। हजुर उठ्नुहोस् बाबु, हजुरले अर्पण गरिदिनुहोस् यो फुल यहाँ यसमा हातले निकालेर, हातले निकालेर यहाँ हेर्नुहोस् है, देवदत्त जल्ला चढाइदिएर यसो हात जोड्नुहोस्। ल यसो उभिदिनु होला। हामी चाहिँ श्रद्धाञ्जली दिनको लागि आफ्नो ठाउँमा गएर उभिदिनुहोस् र बायाँ हातमाथि दाहिने हात राखेर उभिदिनु होला र आफ्नो पितृलाई मनन गर्दै हजुरहरूले चाहिँ उहाँको सुगति निर्वाणको कामना गर्दै मनन गर्नुहोला। ल आज मिति २०७८ साल कार्तिक महिनाको १३ गते शनिबारको दिन लुम्बिनी अञ्चल नवलपरासी जिल्ला सुनवल नगरपालिका-१ रूपाैलिया टाेल निवासी जिजु दिवंगत नाम थाहा नभएको, त्यस्तै गरेर बाजे दिवंगत पतीराम चिताैडे राना मगरज्यू, त्यस्तै गरेर आमा लाली चिताैडे राना मगरज्यूको दिवंगत भएर जानुभएको श्रीमान हरीलाल चिताैडे राना मगरज्यूको जन्म लुम्बिनी अञ्चल गुल्मी जिल्ला काली गण्डकी गाउँपालिका वार्ड नम्बर ६ मा १९९८ सालमा जन्म लिनुभएको र उहाँको उपचारको कर्ममा यही २०७८ साल असाज महिनाको २८ गते बिहिबारको दिन असाज शुक्ल नवमीमा ८१ वर्षको उमेरमा चिर शान्ति मृत्यु प्राप्त गरी पितृ समूहमा सामेल भई जानुभएको र उहाँ हाल युकेमा हुनुहुन्थ्यो र उहाँको आज चौथो दिनको अन्त्येष्टि कर्म तथा आज उहाँको १६ दिनको पुण्य कर्म, पुण्यतिथि भनौँ १६ दिनको, र संजोग व समय अनुसारले युकेमा पालो कुर्दाखेरि उहाँको अन्त्येष्टि भएको आज चौथो दिन भएको छ। उहाँ दिवंगत भएर जानुभएका हरीलाल चिताैडे राना मगर परिवारमा चेली कुटुम्बहरू, इष्टमित्रहरू, याति बन्धुहरूमा उहाँ दिवंगत भएपछि ठुलो आघात पुगेको छ। तसर्थ यहाँ सम्पूर्ण चिताैडे राना मगर परिवारमा बुद्धको धर्मको सङ्घको आनुभावले धैर्य धारण गर्ने शक्ति प्रदान होस्। साथै आजसम्म हामीले गरेका सम्पूर्ण कुशल पुण्यको प्रभावले उहाँ दिवंगत भएर जानुभएका हरीलाल चिताैडे राना मगरज्यू अहिले जुन जुन भवमा भए तापनि उहाँको त्यो भव राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त उहाँको सुगति निर्वाणको प्राप्ति होस् भन्दै हामी मनन गर्दै सबै मिली एक मिनट मौन धारण गरौँ। म सुरु भन्छु, सबैले सुरु गर्नुहोला। सुरु। धन्यवाद।
साधु साधु साधु। यसो ढोगेर बस्नुहोला आफ्नो जग्गामा र फुलहरू लिनुहोला। ल फेरि अब हामी सर्वप्रथम बुद्ध पूजातिर लाग्दैछौँ। बुद्ध पूजातिर लागेर हामीले बुद्ध पूजापछि फेरि हामी परित्राण पाठहरू पनि गर्ने नै छौँ। हजुरहरू चाहिँ यसो ध्यान दिएर मनन गरेर हजुरहरू फुल लिएर हात जोडेर बस्नलाई मनन गर्दै उहाँहरूलाई ल पूजेमी भन्दा हजुरहरूले पनि यसो हात जोडिदिनु होला है, यसो शिर नुगाउनु होला। अलिकति अप्ठ्यारो हुन्छ भने सक्ने त अब यहाँ पनि घुँडा टेकेर हामीले गर्ने गर्दछौँ र हजुरहरूलाई अलिकति अप्ठ्यारो भए पनि हामी यसो शिर नुगाउनु होला है। ल बुद्धं पूजेमि, धम्मं पूजेमि, संघं पूजेमि, अचिन्त्य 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 बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, संघ गुणो अनन्तो, माता पितु गुणो अनन्तो, आचार्य गुणो अनन्तो, अहं वन्दामि सर्वदा। ओकास ओकास ओकास। काया कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै अपराध रहेछन् भने पनि ती सबै अपराधहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य तीन रत्न सहित माता पिता गुरु आचार्यहरूप्रति पाँच प्रकारका अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते। यसरी अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले चार पाया तीन दुर्दशा आठ दूषित देश पञ्च भय चार विपत्ति पञ्च व्यासन 96 रोग 62 मिथ्या दृष्टि आदि वादक तमत्वाहरूदेखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान फल ज्ञानले परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्न पाऊँ भन्ते। सबैले भन्नु होला, नमो तस्स त आउँछ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथि सत्था देव मनुसानं बुद्धो भगवती। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पचुपन्ना च ये बुद्धा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अय्यं बुद्धो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलं। उत्तमङ्गेन वन्देहं पादपंसु वरोत्तमं। बुद्धेय खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवित पर्यन्तं शरणं गच्छामि। फुल फेर्नुहोला, नयाँ लिनुहोस्, पुरानो अर्पण गर्नुहोस्। स्वाखातो भगवता धम्मो सन्दिष्ठिको अकालिको यही पसिको पनैको पच्चतं वेदितब्बो विन्युहिति। नमो तस्स नियानिकस्य धम्मस्य। ये च धम्मा अतीता च ये च धम्मा अनागता पचुपन्ना च ये धम्मा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अय्यं धम्मो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलं। उत्तमङ्गेन वन्देहं धम्मं च द्विविधं वरं। धम्मे यो खलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवित पर्यन्तं शरणं गच्छामि। फुल अर्पण गर्नुहोस्, पुरानो नयाँ लिनुहोस्। सुपटिपन्नो भगवतो सावक संघो, उजुपटिपन्नो भगवतो सावक संघो, न्यायपटिपन्नो भगवतो सावक संघो, सामीचि पटिपन्नो भगवतो सावक संघो यदिदं चतारि पुरिस युगानि अट्ठ पुरिस पुग्गला। एष भगवतो सावक संघो आहुनेय पाहुनेय दक्षिणेय अञ्जलि करणीय अनुत्तरं पुण्यखेतं लोकसाति। नमो तस्स अठरिय पुग्गल महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पचोपना च ये संघा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अय्यं संघो मे शरणं वरं। एतेन सच्चुवजेन होतु ते जय मंगलं। उत्तमंगेन वन्देहं संघं च तिविधोत्तमं। संघे खलितो दोषो संघो खमतु तं ममं। संघं जीवित पर्यन्तं शरणं गच्छामि। फुल अर्पण गर्नुहोस्, नयाँ लिनुहोस्। अधिवासेतु नो भन्ते पानीयं उपनामिता अनुकम्पं उपदाय पटिगण्हातु मुत्तमम्। अधिवासेतु नो भन्ते खज्जकं उपनामिता अनुकम्पं उपदाय पटिगण्हातु मुत्तमम्। अधिवासेतु नो भन्ते भोजनं उपनामिता अनुकम्पं उपदाय पटिगणातु मुत्तमम्। अधिवासेतु नो भन्ते व्यञ्जनं उपनामिता अनुकम्पं उपदाय पटिगणातु मुत्तमम्। अधिवासेतु नो भन्ते फलामि उपनामिता अनुकम्पं उपदाय पटिगणातु मुत्तमम्। अधिवासेतु नो भन्ते भेषजं उपनामिता अनुकम्पं उपदाय पटिगणातु मुत्तमम्। अधिवासेतु नो भन्ते पानकं उपनामिता अनुकम्पं उपदाय पटिगण्हातु मुत्तमम्। वर्णगन्ध गुणपेतं एतं कुसुम सन्तति पूजयामि मुनिन्दस्य श्रीपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मेतेन च होतु मोक्षं। पुष्पं मिलायाति यथा इदं मे कायो तथा याति विनाशभावम्। गन्ध सम्भारयुतेन धूपेनाहं सुगन्धिना पूजये पूजनीयानां पूजा भाजनं उत्तमम्। घन सरपदीतेन दीपेन तमधंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुद। वन्दामि चेतियं सब्बं सब्बठानेषु पतिष्ठिता। शारीरिक धातु महाबोधि बुद्ध रूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं अचयं खम मे भन्ते भूरि पन्यो तथागत। इमाय बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरं तिष्ठतु सधम्मो लोको होतु सुखी सदा। इमाय बुद्ध पूजाय यं पुण्यं सुतं मया सब्बं तं अनुमोदित्वा सब्बे पिठुत्त मानुसा पुरेत्वा दान शिलादि सब्बापि दश पारमी पथवायति छितं बोधिं भूसन्तु अमदं पदं। इमाय धम्मानुधम्मा पटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्मा पटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मा पटिपत्तिया संघं पूजेमि। अथाइमाय पटिपत्तिया जाति जरा व्याधि मरणं मा परिमुञ्चिसामि। इमिना पुण्यकमेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बानपतिया। इदमे पुण्यं आसवखयावहं होतु। इदमे पुण्यं निब्बानस्य पचयो होतु। इदमे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। ल, फुल अर्पण गर्नुहोस्, फेरि ढोग्नुहोस् एकपटक, खुट्टाहरू पनि हजुरहरूको खुल्ला हुन्छ। त्यहाँबाट सजिलोसित बस्नुहोस्। सजिलोसित बस्नुहोस्। अहिले हामी सम्पूर्ण यस गृहका पितृहरू र दिवंगत भएर जानुभएको हरीलाल चिताैडे राना मगरज्यूलाई उद्देश्य राख्दै साथै चिताैडे राना मगर परिवारका सम्पूर्ण घर परिवारहरूमा अहिले एकै जग्गा राख्नुहोस्, अहिले पछि अर्पण गर्नु होला। अब त्यो चढाएकोलाई यता गरिदिनुहोस्, नयाँ अझै पनि उता उता राख्नु, अलिअलि राखिदिनुहोस्। त्यस्तै गरेर सम्पूर्ण घर परिवारलाई प्रमुख राख्दै आजको बुद्ध पूजा सम्पन्न भएको छ भने त्यस्तै गरेर अबको कर्म भनेको हाम्रो परित्राण पाठको रहेको छ। तसर्थ उहाँ दिवंगत भएर जानुभएका हरीलाल चिताैडे राना मगरज्यूको सुगति निर्वाणको कामना गर्दै साथै सम्पूर्ण यस चिताैडे राना मगर परिवारहरूमा पनि आयु आरोग्य ऐश्वर्य सुख शान्तिको कामना गर्दै साथै यो गृहको यस मण्डपबाट लिएर छरछिमेकहरू, ग्राम नगर देश शासन र समस्त चक्रवालका प्राणीहरूले पनि यो पुण्य प्राप्त गर्न सकुन् र विश्वमा भएको अहिले कोरोना महामारी पनि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नको आनुभावले छिटोभन्दा छिटो विलय भएर जाओस् भन्दै आजको परित्राण पाठ सम्पन्न गर्न गइरहेको छु। यसमा चाहिँ आह्वान सूत्रमा समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता भनेर यो आह्वान गर्दा चाहिँ हाम्रो दिवंगत भएर जानुभएको हाम्रो मगरहरूमा तिनवटा नाम भुल्नुहुन्न भनिएको छ। एउटा चाहिँ जब बर्मा देशबाट पूजनीय भिक्षु अहिले उहाँ दिवंगत हुनुभयो र यो आउने 18 गते चाहिँ उहाँको एक महिना पुग्छ। उहाँले गर्दा, उहाँले यो शिक्षा दिएको कारणले आज हामी मगरहरू मात्रै नभएर जनजातिहरू पनि हामी अगाडि बढेका छौँ यो बुद्ध धर्ममा। त्यस्तै गोरेबहादुर खपाङ्गीज्यू साथै भिक्षु जटिलको सामिप्य पाएर हामी आज यहाँ आइसकेका छौँ भने हाम्रा श्रद्धेय एमएस थापाज्यू अझै पनि जिउँदै हुनुहुन्छ, उहाँको पनि सुख शान्तिको कामना गर्दै साथै यस गृहका पितृ दिवंगत भएर जानुभएका हरीलाल चिताैडे राना मगरज्यू, त्यस्तै गरेर हाम्रा गोरेबहादुर खपाङ्गीज्यू र हाम्रो दिवंगत भएर जानुभएका अन्तर्राष्ट्रिय बुद्ध प्रगति उदय विहारका प्रथम धम्मानुशासक पनि हुनुहुन्थ्यो। अहिले त अब हामी माझमा हुनुहुन्न, उहाँ पनि अहिले जुन भव हुनुहुन्छ त्यो भव उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त उहाँको सुगति निर्वाणको प्राप्ति होस् भन्दै साथै उहाँले आफ्नो भाषामा यसलाई भन्नुहुन्थ्यो। त्यही अनुसारले अहिले पूजनीय बिहार अधिपति अहिलेको प्रथम धर्मानुशासक ज्ञानेन्द्र भन्ते हजुरले यो किताब निकालेर उहाँलाई नै सम्मान स्वरूप यो त्यसको अर्थ गर्दै उहाँले भने जस्तै हामी शिष्यहरूको तर्फबाट पनि उहाँलाई श्रद्धाञ्जली स्वरूप उहाँले भने जस्तै त हामीले भन्न सक्दैनौँ, त्यही पनि हामी सिक्ने कर्ममा उहाँ जस्तै गरेर हामी अगाडि बढाउनेछौँ भन्दै फेरि पनि हामी सबैको आयु आरोग्य सुख शान्तिको कामना गर्दै र चिताैडे राना मगर लगायत सम्पूर्ण पितृहरूको सुगति निर्वाणको कामना गर्दै म परित्राण पाठ गर्न गइरहेको छु। सबैले 3 पटक साधु अनुमोदन गर्नुहोला, हात जोडेर बस्नुहोला। हजुरहरूलाई अप्ठ्यारो लाग्छ भने मैले पाठ गरिरहेको बेलामा हिजो जस्तै अलिकता ध्यान भावना पनि गर्नुहोला। आना पानानुस्वती ध्यान भावनाहरूलाई बायाँ हातमाथि दाहिने हात राखेर खुल्छ भने पनि आफ्नो नाकबाट सास बाहिर गएको भित्र गएको मात्रै मनन गर्नुहोस् अहिलेको लागि। र मन यसो बाहिर जान्छ भने फेरि मेरो मन त बाहिर गएछ भनेर नाकको अगाडिको यो ओठमाथिको खाल्टोमा मनलाई अडाउनु होला। ल 3 पटक साधु अनुमोदन गरौँ। साधु साधु साधु। समन्ता चकवालेषु अत्रा गच्छन्तु देवता सधम्मं मुनिराजस्य सुनन्तु सग्गमोखदं परित्त धम्म श्रवण कालो अयं भदन्ता। परित्तं धम्म श्रवण कालो अयं भदन्ता। परित्तं धम्म श्रवण कालो अयं भदन्ता। समन्ता समस्त चक्रवालको चारै दिशा वरिपरि चक्रवालेषु 10,000 चक्रवालको अन्तर्गत भित्र बसन्ता आफ्नो निवासमा बसोबास गर्नुहुने देवता हे उत्तम देव ब्रह्मादिहरू हो। मुनि राजस ऋषि मुनिहरूको राजा समान हुनुभएको उहाँ भगवान तथागत सम्यक सम्बुद्धको सधम्मं परित्राण सधर्मलाई सुनन्तु सुनेर सग्ग मोक्षदं स्वर्ग मुक्ति मोक्ष प्राप्त गर्न सक्ने अयं यस बेला परित्त श्रवण कालो परित्राण धर्म श्रवण गर्ने समय भएको हुनाले भदन्ता हे देवगणहरू हो, अत्र यस परित्राण गर्ने स्थानमा आगच्छन्तु सबै एकजुट भई मिलेर आउनु पर्यो। साधु साधु साधु। राजतो वा चोरतो वा मनुष्यतो वा अमनुष्यतो वा अगितो वा उदकतो वा पिशाचतो वा खाणुकतो वा कण्टकतो वा नखततो वा जनपद रोगतो वा असधम्मतो वा असन्दिठिटो वा असपुरिसतो वा चण्डति असमिग गुण कुकुर अहि बिछिक मणि सपदीपि अच्छ तरछ सुकर महिष यख रख सादि नाना भयतो वा नाना रोगतो वा नाना उपद्रवतो वा आरखण गणहन्तु एतेन सच बजेन सती ते होतु सर्वदा एतेन सच बजेन सब रोगो विनशतु एतेन सच बजेन होतु ते जय मङ्गलम्। साधु साधु साधु। नमो तस्स।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। करणीयमत्थ कुशलेन यन्तं सन्तं पदं विसमेच्च सक्को उजु च सुहुजु च सुवचो च मुदुवनतिमानी सन्तुस्सको च सुवरो च गप्पकिचो च सलोकोति सन्तीन्द्रियो च निपको च अपगब्बो कुलेस्वननुगिद्धो न च खुदं माचरे किञ्चि एन विन्यु परे उपवदेयो सुखिनो व खेमिनो होन्तु सब्बे सत्ता भवन्तु सुखी तथा एकेचि पाणभूतथि तसावा थावराव अनवशेषा दीघावा एव महन्ता मझिमा रसका अनुकटुला दिट्ठा वा एव अदिट्ठा एव दूरे वसन्ति अविदूरे भूता वा सम्भवेशिव सब्बे सत्ता भवन्तु सुखी तथा न परो परं निकुबेथ नाति मनेथ कतचिनं कञ्चि व्यारोसना पटिघंसन्यानन्यमन्य स दुःखमिच्चय माता यथा नियं पुत्तं आयुषैक पुत्तमनुरखे एवं पि सर्वभूतेषु मानसं भावये अपरिमाण मेतं च सर्वलोकास्मिन् मानसं भावये अपरिमाण उद्दाङ्गदो च तिर्यञ्च संबाधं अवेरमसपतं तिट्ठं चरं निसिनोव सयानोव यावतस विगतमिद्धो एतं सन्धि अधिष्ठेय कर्ममेतं विहारमिदमाहु दिट्ठिञ्च अनुपगम्म शीलवा दशनेन सम्पन्नो कामेषु विनय गेदं नहि जाति जातु गवसेय पुनरेतिथि तेन सचवजेन सति ते होतु सर्वदा एतेन सचवजेन सब दुःख विनाशतु एतेन सचवजेन होतु ते जय मङ्गलम्। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छ सकल दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। नमामि धम्मं सुगतेन देशितं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकल दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। नमामि संघं मुनिराज सावकं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकल दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सब्बे संखारा अनिच्चाति यथा पन्यान पसति अथ निबिन्दति दुःखे एष मग्गो विशुद्धिया। सब्बे संखारा दुःखाति यथा पन्यान पसति अथ निबिन्दति दुःख एष मग्गो विशुद्धिया। सब्बे संखार अनत्ताति यथा पन्यान पसति अथ निबिन्दति दुःखे एष मग्गो विशुद्धिया। अनिच्चावता संखारा उपादवय धम्मिनो उपजित्वा निरुझन्ति तेषां उपशमो सुख। दुःखावता संखारा उपदवय धम्मिनो उपजित्वा निरुझन्ति तेषां उपशमो सुख। अनत्तावता संखारा उपादवय धम्मिनो उपजित्वा जित्वा निरुझन्ति तेसं उपसमो सुख। हन्द दानी भिक्खवे आमन्तयामि भो वया धम्मा संखारा अपमादेन सम्पादेत। एतेन सच्च भजेन सती ते होतु सर्वदा। एतेन सच्च भजेन सब्ब भय विनाशतु। एतेन सच्च भजेन होतु ते जय मंगल। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुष्याणां बुद्धो भगवती। स्वाखातो भगवता धम्मो सन्दिष्ठिको अकालिको यही पसिको पनैको पच्चतं वेदितव्य विन्युहेति। सुपटिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचि पटिपन्नो भगवतो सावक संघो। यदि दञ्चतारि पुरिस युगानि अट्ठ पुरिस पुग्गला एष भगवतो सावक संघो। आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेतं लोकसाति। एवं बुद्धं शरन्तानं धम्मं संघं च भिक्खवो भयं वा छम्बिततं वा लोमहंसो न हेसति। एतेन सच्च भजेन सथि ते होतु सर्वदा। एतेन सच्च भजेन सर्व रोगो विनाशतु। एतेन सच्च भजेन होतु ते जय मंगलं। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यं दुन्निमित्तं अवमंगलं च यो चामनापो शकुनस सद्दो पापगहो दुष्विनं अकन्तं बुद्धानुभावेन विनाशमेन्तु। यं दुन्निमित्तं अवमंगलं च यो चामनापो शकुनस सद्दो पापगहो दुष्विनं अकन्तं धम्मानुभावेन विनाशमेन्तु। यं दुन्निमित्तं अवमंगलं च यो चामनापो शकुनस सद्दो पापगहो दुष्विनं अकन्तं संघानुभावेन विनाशमेन्तु। दुःख पता च नि दुःखा भय पता च नि भया शोक पता च नि शोका होन्तु सपेपि पाणिनो। एतावता च मेहि सम्भतं पुण्य सम्पदां सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। दानं ददन्तु सर्दाय शीलं रखन्तु सर्वदा भावनाभिरता होन्तु गच्छन्तु देवता गता। सब्बे बुद्धा बलपत्ता पच्चेकानं च यं बलं अरहन्तानां च तेजेन रक्षं बन्दामि सर्वसो। यं किञ्चि वितं इदवाहुरङ्गवा सग्गेषु वायं रतनं पनीतं ननो समं अथि तथागतेन इदंपि बुद्धे रतनं पनीतं। एतेन सचेन सुवति होतु। यं किञ्चि विदं इदवाहुरङ्गवा सग्गेषु वायं रतनं पनीतं ननो समांगति तथागतेन इदंपि धम्मे रतनं पनीतं। एतेन सचेन सुवति होतु।
यं किञ्चि विदां इदवाहुरङ्गवा सग्गेषु वायं रतनं पनीतं ननो समं अति तथागतेन इदम्पि संघे रतनं पनीतं एतेन सचेन सुवत्ति होतु सब्बितियो विभजन्तु सब्बरोगो विनाशतु माते भवन्तन्तरायो सुखी दीर्घायुको भव। भवतु सब मङ्गलं रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रखन्तु सब देवता सब संघानुभावेन सदा सोथि भवन्तु ते। नखत यक्ख भूतान पापगह निवारणा परित्तसानुभावेन हन्तु तेषां उपद्रवे। देवो वसतु कालेन सस्य सम्पत्ति हेतु च फीतो भवतु लोको च राजा भवतु धम्मिको। आकाशठा च भूमट्ठा देवा नागा महिदिका पुण्यं तं अनुमोदित्वा चिरं रखन्तु शासन। आकाशठा च भूमट्ठा देवा नागा महिदिका पुण्यं तं अनुमोदित्वा चिरं रखन्तु देशना। आकाशठा च भूमट्ठा देव नागा महिदिका पुण्यं तं अनुमोदित्वा चिरं रखन्तु तवं सदाति। साधु साधु साधु। साधुवाद हजुरहरू सम्पूर्णमा। आजको परित्राण पाठ हाम्रा दिवंगत भएर जानुभएका यस गृहका पितृ हरीलाल चिताैडे राना मगरज्यू लगायत सम्पूर्ण पितृहरू र हामी सम्पूर्णको आयु आरोग्यको कामना गर्दै हामीले परित्राण पाठ पनि सम्पन्न गरिसकेका छौँ। भनेपछि अबको कर्म भनेको संक्षिप्त एउटा धर्मदेशनाको रहेको छ। आजसम्म त हामीले संस्कार सम्बन्धी केही बुझिरहेका थियौँ भने होइन, भगवानको पालोमा एउटा मठ कुण्डली विमान कथा भनेर भन्छ। त्यो मठ कुण्डली विमान कथाबाट मैले यो भन्न गइरहेको छु। पहिला यो धर्मदेशना मनन गरेर राम्रोसित सुनिदिनु होला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर सम्पूर्ण पूजनीय भिक्षु महासंघहरूमा पनि वन्दना गर्दछु र हजुरहरू सम्पूर्णमा पनि सदा सर्वदा मङ्गल होस् भनी मङ्गल मैत्रीको कामना पनि गर्दछु। ल साधु साधु साधु। ल सुन्नुहोला, एक समय भगवान श्रावस्तीको जेतवन विहारमा बसिराख्नु भएको थियो रे। त्यस समय श्रावस्तीमा एक आढ्य तथा महाधनी ब्राह्मण हुनुहुन्थ्यो। ऊ श्रद्धालु, अश्रद्धालु, अप्रसन्न तथा मिथ्या दृष्टि थियो रे। उसले कसैलाई पनि केही दिँदैनथ्यो, भन्न खोजेको साह्रै नै लोभी थियो रे। अनि उसलाई अदिन्नपुब्बक नामले लोकजनहरूले चिन्दथे। उसको एक पुत्र पनि थियो। एक दिन उसको निम्ति कुण्डली बनाउनको लागि आवश्यक पर्यो रे। कुण्डली भन्नाले लगाउनको लागि क्या। र आवश्यक परेपछि सुनारलाई बनाउन लगाउँदा ज्याला दिनु पर्ला भनेर उसले आफैले सुनलाई पिटी पिटी के गरे त कुण्डली बनाइदियो गरे। त्यहाँदेखि उसको छोराको नाम चाहिँ मठ कुण्डली रहन गयो। अनि मिथ्या दृष्टि, लोभी तथा कन्जुसीको कारणले गर्दा तथागत अथवा तथागत श्रावक सङ्घहरूलाई ऊ हेर्न पनि चाहन्थेन गरे। भन्न खोजेको भिक्षु सङ्घहरूलाई पनि अनि भगवान बुद्धको नाम पनि उसले लिनै चाहन्थेन गरे। यति मात्र होइन, उसको पुत्रलाई पनि उसले तात श्रमण गौतम तथा उनका श्रावकहरू कहाँ नजानु भनी सिकाउने गर्दै गरे।
16 वर्षको उमेरमा पुग्दा मट्ठ कुण्डलीलाई पण्डु रोग, पण्डु भन्नाले एक किसिमको अहिले हामी जन्डिस भन्छौँ नि, पहेँलो रोग लाग्यो रे। अनि उसको आमालाई उसले हेर्दै, हे ब्राह्मण, तिम्रो छोरालाई रोग लागेको छ, औषधि गराऊ भनी भनिन्। यो सुनेर हे स्त्री, यदि वेदलाई बोलाएको खण्डमा उनलाई भात खुलाउनु पर्यो, भात दिनु पर्यो, वेतन दिनुपर्ने हुन्छ, वैद्य बोलाउने कुरा निकाली तिमी मेरो धन खर्च गराउन खोज्दैछौ भनेर ब्राह्मणले भन्यो रे। त्यसो भए के गर्छौ त भनी ब्राह्मणीले सोच्दा, जस्तो गर्दा धन खर्च हुन्न त्यसो गर्नेछु भनी जवाब दिई ब्राह्मणले कुनै एक वेद कहाँ गए सोधे गरे क्या उसले, फलाना रोगलाई फलाना फलाना रोगलाई के के औषधि लाग्छ, के के गर्नुहुन्छ हजुरहरूले भनेर भन्दा उसले कुनै एक रुखको बोक्रा पकाएर पियाउँछु भनेर भनेपछि उनले चाहिँ घरमा आएर उसले पनि त्यस्तै गरे उसलाई पैसा दिन्छ भनेर के गरे, उसले आफै बोक्रा सोक्रा तासेर उसले पकाएर खिलायो गरे, पैसा दिनुपर्छ भनेर। यस्तो गर्दा मानवको रोग झन् झन् बढेर आएर असाध्यै हुँदै जाँदा मट्ठ कुण्डलीलाई झन् झन् कमजोर भएर गएको देखेपछि बल्ल बल्ल एक वेदलाई बोलाएर ल्यायो। वैद्यले उसको रोग निको नहुने कुरा बुझी, ए मेरो एउटा काम छ, अत अरू कुनै वैद्यलाई बोलाऊ, औषधि गराऊ भनी फर्केर गयो अरे के। त्यसपछि ब्राह्मणले मानव मर्नेछ भनी कुरा बुझी मानवलाई हेर्ने निमित्त आउने जानेहरूको कोठाभित्रको श्री सम्पत्ति देख्लान् भन्ने विचार गरी मानवलाई कोठा बाहिर दलानमा ल्याएर राख्यो अरे। भन्नु खोजेको भित्र राख्दाखेरि भेट्ने मान्छेहरू आउँछन्, भेट्ने मान्छेहरू आउँदा फेरि उनीहरूलाई चिया पानी खिलाउनु पर्ला, के के खिलाउनु पर्ला भनेर लोभले बाहिर बरन्डामा लगेर आफ्नो छोरालाई लाएर राखिदियो। त्यसै रातको प्रत्युष समयमा महाकारुणिक समापत्ति ध्यानबाट उठी लोकमा हेरिरहनु भएको बेलामा भगवान बुद्धले सो मण्ड कुण्डलीको आयु क्षीण भएको तथा ऊ मरणपछि नरकमा उत्पन्न हुन सक्ने कुरा पनि देख्नु भएछ भगवान बुद्धले के। अनि फेरि आफू त्यहाँ गएको खण्डमा आफूमाथि उसले प्रसन्न चित्त राख्नेछ र मृत्युपछि ऊ त्रावतिंश देवलोकमा उत्पन्न हुन सक्ने भन्ने कुराको साथै त्यसपछि देवलोकबाट आई मसानमा रोइरहेको आफ्नो पिता कहाँ गई है उसलाई विरक्त पार्नेछ भन्ने कुरा पनि थाहा पाउनुभयो। अनि सो देवपुत्र र उसको पिता पनि आफू कहाँ आउनेछन् अनि महाजनहरू पनि एकत्रित हुनेछन् र त्यस बखत मैले धर्मोपदेश गर्दा महाधर्माभिसमय पनि हुनेछ भन्ने कुरा समेत उहाँले ज्ञात गर्नुभयो। यति कुरा थाहा पाउनु भएपछि भगवान बुद्ध पूर्वाह्न समयमा चीवर पहरी भिक्षा पात्र चीवर ग्रहण गरी महान भिक्षुहरूको साथमा श्रावस्तीमा भिक्षा टनार्थ जानुभयो र मट्ठकुण्डली मानवको पिताको घर नजदिक उभि उहाँले 6 वर्ण बुद्ध रश्मि फैलाउनु भयो है। 6 वर्ण बुद्ध रश्मि भनेको चाहिँ हामी यो झन्डामा नि अङ्कित देख्छौँ है। यो झन्डामा नि 6वटा रश्मि भनेको चाहिँ निलो, पहेँलो, रातो, सेतो, कलेजी, अनि यतापट्टि मिक्स, निलो, पहेँलो, रातो, सेतो, कलेजी मिक्स, यो 6 प्रकारको रश्मि यसलाई भन्छन् हैन। अनि फैलाएर भित्तातिर हेरेर सुतिरहेको मट्ठ कुण्डलीले आफूलाई हेर्न गराउनको निम्ति बुद्ध रश्मि के त्यो 6वटा रश्मि किरण जब भगवानले फैलाउनु भयो तब यसले के रहेछ यो भनी फर्केर यताउति हेर्दा त दान्त शान्त दान्त हुनुभएका, संयम हुनुभएका, शान्त इन्द्रिय हुनुभएका 32 महापुरुष लक्षण लिएर असित्यानु व्यञ्जनहरूले व्यायाम प्रभा रश्मिको तेजद्वारा प्रद्योत हुनुभएका अनुपम बुद्ध श्रीद्वारा अचिन्त्य हुनुभएका तथा बुद्धानुभावद्वारा प्रकाशमान हुनुभएका भगवान बुद्धलाई देख्यो रे। यो देखेर उसको मनमा बुद्ध नै यहाँ आइपुग्नु भएको हो क्यारे भनेर जसको मनोरमतामा प्रभावद्वारा चन्द्रमालाई पनि मलिन पार्न सक्छ, जसले आफ्नो शान्त दान्त भावद्वारा सबै श्रमण ब्राह्मणहरूलाई पनि जित्न सक्छ, शान्तिन्द्रिय हुनेको प्रभाव यस्तै हुन्छ। अवश्य पनि उहाँ नै लोकका अग्रपुरुष हुनुहुन्छ, मलाई नै अनुकम्पा राख्नु भई उहाँ यहाँ आउनु भएको हो भन्ने जस्तो लागेपछि अपार प्रीति र सुमनस्य अनुभव गर्दै प्रसन्न मुद्राले दुई हात जोडी नमस्कार गर्दै मानव फेरि सुत्यो रे।
यो देखेर स्वर्गतपतिको लागि स्वर्गको सुख ऐश्वर्य प्राप्त गर्नको लागि यिनको निम्ति यति नै पर्याप्त छ भन्ने विचार गर्नुभई भगवान फर्केर जानुभयो रे। ऊ पनि प्रीति सोमनस्यलाई नछोडिकन नै मृत्यु भई त्रावतिंश देवलोकमा 12 योजनिक विमानमा उत्पन्न भयो रे। मृत्युपछि के भगवान बुद्धको दर्शन पाएको कारणले। मट्ठकुण्डली मरेपछि उसको बाबुले गर्नुपर्ने दाह संस्कार गर्यो र भोलिपल्ट ऊ मसानमा गई, हे मट्ठकुण्डली, हे मट्ठकुण्डली, कहाँ गयो मेरो एकलौती पुत्र भन्दै रुँदै विलाप गर्दै चितामा घुम्न थाल्यो रे उसको बाबा। उता देवलोकमा उत्पन्न भएको देवपुत्रले आफ्नो श्री सम्पत्तिलाई हेरी, कहाँबाट म यहाँ आइपुगेको छु, मैले त कुनै पनि कुशल कर्म गरेको छैन है त। उहाँले के सोचे त, मैले त कुनै पनि कुशल कर्म गरेको छैन भनी विचार गरी हेर्दा हेर्दै आफ्नो पूर्व जन्मको मरणको समयमा भगवान बुद्धमाथि उत्पन्न भएको चित्त प्रसादको कारणले उहाँलाई भक्तिपूर्वक हात जोडी नमस्कार गरेको कर्मको प्रभावले हो भन्ने कुरा बुझी, ओहो महानुभाव सम्पन्न बुद्ध भगवान भन्दै उसको मनमा तथागतप्रति बडो ठुलो प्रसन्नता उत्पन्न भयो। अनि अदिन्न पुप्पक ब्राह्मणले के गर्दै रहेछन् भन्नेतिर विचार गरी हेर्दा उसले ऊ मसानमा गई रोइरहेको कुरा देखेर, देवता भएपछि के देखेर अघि अघि यिनले मलाई औषधि मात्र पनि गरेनन्, अहिले भने मसानमा गएर यिनी रोइरहेका छन्, अब गएर यिनलाई विरक्त गराई कुशल पथमा राखिदिनेछु भन्ने सोची उत्तिखेरै देवलोकबाट आई मट्ठकुण्डलीकै जस्तै रूप धारण गरी हा चन्द्र हा सूर्य भन्दै रुँदै कराउँदै ऊ आफ्नो पिताको नजिक गई एक ठाउँमा बस्यो। अहो मट्ठकुण्डली आयो, यो किन रोइरहेको रहेछ भन्ने लागेपछि उसले गाथाद्वारा उसँग सोध्यो गए, अलङ्कतो मट्ठकुण्डली मालावारी हरिचन्दनुसदो वाह पगह कन्दसी वन मध्ये किङ दुखी तो तमन्ती गरे। हे मट्ठकुण्डली, माला लगाई हरिचन्दनको लेप लगाई तथा अलङ्कृत भई यो वनको बीचमा तिमी किन रुँदैछौ, तिमीलाई के दुःख पर्यो भन्दा उनको छोरा भन्नाले देवपुत्रले के भन्यो भने, सुवर्णमय पभसरो उपन्न रथ पञ्जर मम तस्य चक्कयुगं न विन्दामि तेन दुःखेन जहामि जीवतन्ति। झलमल झल्किने सुवर्णमय रथ मैले पाएको छु, तर त्यसका दुई चक्काहरू भने छैनन्, त्यसैको दुःखले म रोइरहेको छु र त्यसैको कारणले म मर्ने पनि छु भनेपछि ब्राह्मणले फेरि सुवर्णमय मणिमय लोहित कमयं अथ रूपियमय अचिख मे भद्दमानव चक्क युगं पटिपादयामि तेति रे। हे भद्र मानव, कस्तो चक्का चाहन्छौ भन, सुनको, मणिको, चाँदीको अथवा रातो मुगाको, जस्तो तिमी चाहन्छौ त्यस्तै चक्काहरू म बनाइदिनेछु, नरो। सो मानव तस्य पवति चन्दिम सूर्या उभयथ दिशरे सुवर्णमय रथो मम तेन चक्रयुगेन शोभति। अनि मानव उसलाई भन्दछ, मेरो सुनको रथको लागि आकाशमा देखिने चन्द्र सूर्यका दुईवटा चक्काहरू मात्र सुहाउँछन्, त्यसैले म चन्द्र सूर्य नै चाहन्छु भनेर अनि देवपुत्रले भन्दा ब्राह्मणले फेरि बालोको तव असि मानवं यो तवं पथयसे अपथियं मनियामि तुवं मरिष्यसि नहि तमं लच्छसि चन्दिम सूर्यति गरे। हे मानव, मलाई लाग्छ कि तिमी मूर्ख हौ, जुन तिमी अप्रार्थनीय वस्तुको प्रार्थना गर्दछौ त्यो चन्द्र सूर्य मरेर गए पनि तिमीले पाउन सक्दैनौ भन्दाखेरि देवपुत्रले गमनागमन अपि दिशति वर्ण धातु पथ्य विधिया विधिथा पेतो काल कतो न दिशति को निदकन्त तं बाल्य तरोति गरे। जसको गमनागमन उदाउने अस्ताउने आउने जाने पनि देखिन्छ, जस्तो आउने बाटो जाने बाटो पनि दुवैतिर देखिन्छ, तर मरेर पितृ भएको प्राणीहरूको रूप देखिँदैन। अन्त देखिने वस्तुको लागि रुने पुरुष मूर्ख होला कि अथवा नदेखिने वस्तुको लागि रुने पुरुष मूर्ख होला? यी मध्ये को अधिक मूर्ख होला भन्दा ब्राह्मणले भने, सच्चं भो वदेसि मानवं अहमेव कन्दतं बालयतरो चन्दं बियदारको रुदं पेतं काल गताभिपत्थियति गरे। हे मानव, तिम्रो कुरा साँचो हो, जो नदेखिने वस्तुको निम्ति रुँदैछु म नै अधिक मूर्ख हो। देखिने चन्द्र सूर्यको कारणमा रुने बालक बालिका भन्दा पनि नदेखिने पितृको कारणमा रुने म नै मूर्ख हुँ। तर यति भनेर पुत्रको कुरालाई प्रशंसा गर्दै ब्राह्मणले पुनः यस्तो भन्यो गरे। मैले नेपाली नेपाली भने है, अलिकति समयको अभाव भयो। मेरो हृदयमा घिउ राखेको आगो झैँ बलिरहेको शोकाग्निलाई पानीले आगोले निभाइदिए झैँ तिमीले मेरो सबै मानसिक दुःखलाई निभाइदियौ। मेरो हृदयको शोक रूपी काँडोलाई तिमीले झिकिदियौ। पुत्र वियोगको कारणले गर्दा शोकमा परिरहेको मलाई तिमीले मेरो शोक हटाइदियौ। हे मानव, तिम्रो कुरा सुनिसकेपछि अब ममा भएको शोक रूपी काँडो छैन, शोक रूपी आगो निभिसक्यो। अब म शीतल भएको छु, अब मैले शोक पनि गर्ने छैन। यसपछि मानवले मानव रूप छाडी देव रूप धारण गरेर देखाएपछि ब्राह्मणले यसरी सोध्यो, जो तिमीले आफ्नो मृत पुत्रलाई मसानमा स्वयं जलाई जसको कारण तिमी रुँदैछौ, सो म कुशल कर्म गरी देवलोकमा उत्पन्न भए भन्दा उनको बाबा ब्राह्मणले के भने, थोरै वा धेरै तिमीले आफ्नो घरमा दान दिएको मैले देखेको छैन, कुनै उपोषध व्रत पालन गरेको पनि मैले देखिएन, अनि कसरी अथवा के गरेर तिमी देवलोकमा उत्पन्न भयौ भन्दा उनले चाहिँ आफ्नो घरमा रोगले पीडित भई दुखी भएको बेलामा मैले शङ्का नभएका, क्लेश नभएका, निर्वाणमा पुगेका तथा अनुपम प्रज्ञा भएका बुद्धलाई देखेको थिएँ। अनि मुदितन लिएर प्रसन्न चित्त राखेर मैले तथागतलाई दुई हात जोडी बिन्ती गरी नमस्कार गरे। सही कुशल कर्मको प्रभावद्वारा देवलोकमा उत्पन्न भएको छु रे। उसको कुरा सुन्दा सुन्दै ब्राह्मणको जिउभरि प्रीतिले भरिएर आयो र आफूलाई अनुभव भएको प्रीतिको बारेमा कुरा प्रकट गर्दै ब्राह्मणले यस्तो भन्यो, अहो आश्चर्य, अहो अद्भुत, नमस्कार मात्रको यस्तो फल, म पनि मुदित भई प्रसन्न चित्तले आजै बुद्धको शरणमा जानेछु भनेपछि त्यसपछि ब्राह्मणलाई शरणागमन र शील नियुक्त गर्दै देवपुत्रले भन्नुभयो रे, आजै प्रसन्न चित्त गरी बुद्धको शरणमा जाओ, आजै धर्मको शरणमा र सङ्घको शरणमा जाओ। त्यसैले गरी यी पाँच शिक्षालाई पनि अखण्डले पालन गर भन्नुभयो कि। पाँचवटा शिक्षा भनेको चाहिँ प्राणी हिंसालाई चाँडै त्याग, चोरी कामबाट आफू दूर राख, मद्यपान नगर, झुठा कुरा पनि नगर, आफ्नै पत्नीमाथि सन्तोष भएर पर्दार सेवन गरी बस भन्दा ब्राह्मणले हे यक्ष, हे देव, तिमी मेरा हितैषी हौ, तिमीलाई आचार्य मानी म तिम्रो वचनको पालन गर्नेछु भनेर भनेपछि म बुद्धको शरणमा पनि जानेछु, अनुत्तर धर्मको शरणमा पनि जानेछु, नरदेवहरूमध्ये श्रेष्ठ सङ्घको पनि शरणमा जानेछु, चाँडै नै प्राणी हिंसालाई त्याग्नेछु, चोरी कामबाट आफूलाई दूर राख्नेछु, मद्यपान पनि गर्ने छैन र झुठो कुरा पनि गर्ने छैन, अनि सपत्नीको सन्तोष भई पर्दार सेवन पनि गर्ने छैन। यसरी ब्राह्मण प्रति गर्नुपर्ने कर्तव्य मैले पुरा गरिसके, अब उनी स्वयं बुद्ध कहाँ जानेछ भन्ने विचार गरी देवपुत्र पूर्वजन्मका उनका छोरा भगवान बुद्धमाथि उत्पन्न भएको महत श्रद्धाको कारण र देवपुत्रद्वारा उत्साहित भएको कारणले गर्दा श्रमण गौतम कहाँ जानेछु भन्ने कल्पना गरी ब्राह्मण उहीँबाटै बिहारतिर लाग्यो। यो देखेर ब्राह्मण अहिलेसम्म बुद्ध कहाँ गएनन्, तर आज पुत्र शोकको कारणले गर्दा यिनी बुद्ध कहाँ जानेछन्, त्यहाँ कस्तो धर्मदेश हुनेछ होला भन्ने कौतूहलताको लागि महाजनहरूले पनि उनको पछि पछि लागेर गए भन्ने कुरा विमानवत्तु अट्ठ कथामा मट्ठ कुण्डली वर्णनाले लेखेको छ। अनि बुद्ध कहाँ पुगे, उहाँसँग कुशल वार्ता गरिसकेपछि ब्राह्मणले यस्तो सोधे, भो गौतम, कुनै दान नदिई, कुनै शील पालन नगरी केवल तपाईमाथि प्रसन्न भएर मात्र कुनै पुरुष स्वर्ग पुग्न सक्छन् कि सक्दैनन् रे?
भगवानले भन्नुभयो, हे ब्राह्मण, आजको प्रत्युष बेलामा मट्ठ कुण्डली देवपुत्रले आफू देवलोकमा उत्पन्न भएको कारण तिमीलाई बताएको होइन र भन्दा, अनि यसै बेला मट्ठ कुण्डली देवपुत्र पनि आफ्नो विमान सहित आई सबैले देख्ने गरी विमानबाट ओर्ली भगवानलाई अभिवादन गरी एक छेउमा उभिरहे। त्यसपछि भगवानले त्यस परिषदलाई देवपुत्रले अघि गरेको सुचरित्रको कुरा सुनाई परिषदको चित्त कुशल तथा मृदु भएको बुझ्नु भई आफैले भएको चतुसत्यका चार आर्य सत्यका कुराहरूको धर्मदेश गर्नुभयो। देशनाको अन्तमा देवपुत्र, ब्राह्मण तथा उपस्थित परिषद सहित 84,000 प्राणीहरूले धर्म ज्ञानबाट हुनुपर्ने लाभ प्राप्त गर्नुभयो। हामीले हाम्रो जीवनमा धेरै दान कुशल पुण्य गर्न नसके तापनि बुद्ध धर्म र सङ्घप्रति कुशल चेतना राखेर श्रद्धा उत्पन्न गराउन सकेको खण्डमा पनि हामीहरूको गति राम्रै हुने रहेछ। हामीले जीवनमा ठुलो धर्म कर्म गर्न नसके तापनि बुद्ध धर्म र सङ्घमा श्रद्धा राखेर नमन गर्न सकेको खण्डमा पनि सुगति लाभ हुने रहेछ। भन्न खोजेको हजुरहरूले पनि यो 13 दिनलाई त्याग गर्दै 7 दिनमा हजुरहरू आउनुभएको, मैले भन्न खोजेको यो पनि हजुरहरूको सानोतिनो कुशल पुण्यको कारणले यहाँ हजुरहरू आउनुभएको होइन। एकदमै ठुलो पुण्यको प्रभावले, पछिल्लो जन्मका पुण्यका प्रभावले, साथै उहाँ दिवंगत भएर जानुभएका बाबाले पनि आफ्नो पूर्व पूर्व जन्ममा गरेका कुशल पुण्य र यही जन्ममा गरेका कुशल पुण्यहरूको कारणले गर्दाखेरि उहाँको आज हामी बुद्ध पद्धतिद्वारा लगायत हामी आफै मगर संस्कार पद्धतिबाट हामीले पूजा गरिरहेका छौँ। तसर्थ यस्तै गरेर हजुरहरूले पनि बुद्ध धर्ममा भने जस्तै 5वटा शील जीवनभर हामी पालन गर्न सक्यो भने पनि हामी देवलोकमा पुग्न सक्छौँ। हेर्नुहोस् त, यहाँ मट्ठ कुण्डलीले चाहिँ भगवानलाई मृत्यु हुने बेलामा पनि हात जोडेर भित्री आफूमा एकदम प्रीति जगाएर हात जोड्दा पनि उनी त्रावतिंश देवलोकमा पुग्यो, हैन? भनेपछि हामी त झन् बुद्ध धर्म सङ्घ, उहाँका श्रावक सङ्घ बुद्धलाई मानेर हामीले गरेको शिक्षा, हामीले लिएका यी सबै पञ्चशीलहरूले, 5वटा शीलको प्रभावले त हामी झन् राम्रोसँग राम्रो ठाउँमा पुग्न सक्छौँ भन्दै आजको यो धर्मदेशनालाई मट्ठ कुण्डलीको बारेमा बताएको, जबकि उसले पूर्व जन्ममा पनि पछिल्लो जन्ममा पनि त्यो जन्ममा पनि केही पुण्य नगरेको, तर भगवानलाई देख्न साथ मनमा प्रसन्नता ल्याएर उनले ढोग वन्दना गरेको कारणले त्रावतिंश देवलोकमा के भयो त उहाँ पुग्नुभयो। तसर्थ हजुर हामीहरूले पनि अब त्यही अनुसारले मनमा श्रद्धा उत्पन्न गराउनुपर्छ। बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति श्रद्धा राखियो भने हामी पनि कम्तीमा पनि चार अपायहरूमा हामी पनि पर्ने छैनौँ, राम्रै ठाउँहरूमा हामी जानेछौँ भन्दै आजको यो धर्मदेशना म यहीँ अन्त गर्दछु। भवतु सब मङ्गलम। ल साधु साधु साधु। ल साधु अनुमोदन गरौँ। अनि त्यसपछि अब जलधाराको पालो, यसलाई चाहिँ उता लगेर राखिदिनु होला। ल नेपालीमै गरौँ है। ल सबैले रोक्नु, एकछिन एकछिन रोक्नुहोस्। ल आज हाम्रो दिवंगत भएर जानुभएका यस गृहका पितृ हरीलाल चिताैडे राना मगरज्यूको आज अन्त्येष्टि कर्मको चौथो दिन, साथै उहाँ दिवंगत भएर जानुभएको आज 16औं दिनमा हामीले आज यो 16 दिनसम्म हजुरहरूले गर्नुभएको कर्म र अस्ति चौथो दिन आज 4 दिनसम्म मैले आएर गरेका सम्पूर्ण कुशल पुण्यको प्रभावले उहाँ दिवंगत हरीलाल चिताैडे राना मगरज्यू अहिले जुन जुन भवमा हुनुभए तापनि त्यो भव उहाँको राम्रोसँग जीवनयापन हो। साथै यस चिताैडे राना मगर परिवारका पितृ मात्रै नभएर सबैको पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव राम्रोसँग जीवनयापन भएर उहाँहरू सबैको राम्रोसँग सुगति निर्वाणको हेतु बनेर जाओस् भन्दै यो धरती, यो पृथ्वी, यो भूमिलाई साक्षी राख्दै जलधारा दिन गइरहेका छौँ। सबैले हात जोड्नुहोला है। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य भन्दा हजुरहरूले नै भन्दा हुन्छ, आउने जतिले। ल म सुरु गर्नु होला तीन पटक साधु अनुमोदन गरेपछि। साधु साधु साधु। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, भूमठ देवता, रुखठ देवता, आकाशठ देवता, चतुर्महाराजिका तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार पायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटिदिँदैछौँ। खनाइदिनुहोस् र हात जोड्नुहोस्। सबै सुन्ने जतिले कुशल पुण्य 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 बक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 बक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 बक्सनुहोस्। साधु साधु साधु। यथा वारिवहा पुरा परिपुरेन्तु सागरं एवमेव इदो दिन्नं पेतानं उपकम्पति। उन्नं मे उदकं भट्टं यथा निहं पवतति एवमेव इतो दिन्नं पेतानं उपकम्पति। खोला नालाहरूद्वारा समुद्र भरिएर गए झैँ यो पुण्य यहाँहरूका दिवंगत पितृहरूले प्राप्त हो। जलधारा दिएको पानीले भाँडो भरिएर गयो, त्यसरी नै अहिले दिएको पुण्य पितृहरूले प्राप्त गर्न सकुन्। साधु साधु साधु। इचितं पथितं तुय्य सबमेव समिजतु सब्बे पुरन्तु चित्त संकपा चन्दो पन्न रसो यथा। इचितं पथितं तुय्यं क्षिपमेव समिजतु सब्बे पुरन्तु चित्त संकपा मणि ज्योति रसो यथाति। सब्बितिय विभजन्तु सब रोग विनशतु माते भवन्तराय सुखी दीर्घायुको भव। हजुरहरूले इच्छा गर्नुभएको, प्रार्थना गर्नुभएको सबै पूर्ण होस्। पूर्णिमामा चन्द्रमा पूर्ण भए झै हजुरहरू सबैको संकल्प सबै सम्पूर्ण होस्। हजुरहरू सम्पूर्णको प्रार्थना तुरुन्तै यथाशीघ्र सिद्ध भएर जाओस्। चिन्तामणि रत्न जस्तै सबै संकल्प पूर्ण होस्। सम्पूर्ण आफत हटेर जाओस्, सम्पूर्ण रोग नष्ट भएर जाओस्। हजुरहरू सबैलाई कुनै प्रकारका पनि विघ्न बाधा नहोस्, सुख र दीर्घायु प्राप्त होस्। साधु साधु साधु।
संसारमा जबसम्म बुद्ध शासन रहन्छ, बुद्ध शिक्षाको प्रचार प्रसार भइ नै रहन्छ, तबसम्म सधर्म रहिरहन्छ। सधर्म रहेकै कारणले यो संसार लोकमा जनमा सुख शान्तिको अभाव हुँदैन। त्यसैले बुद्ध शासन शिक्षा फैलियोस्, सधर्म पनि चिरस्थायी होस् र सम्पूर्ण लोकजन प्राणीहरूमा सबै सुख शान्ति प्राप्त भइरहोस् भनी बुद्धं शासनं चिरन्तिठतु सधम्म लोको होतु सुखी सदा भन्ने गाथालाई 3 पटक उच्चारण गर्दै आजको यो कार्यक्रम समाप्त गर्दछौँ। बुद्धं शासनं चिरन्तिठतु सधम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरन्तिठतु सधम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरन्तिठतु सधम्मो लोको होतु सुखी सदा। साधु साधु साधु। ल, आज हाम्रा यस गृहका पितृ दिवंगत भएर जानुभएका हरीलाल चिताैडे राना मगरज्यूको आज अन्त्येष्टि कर्मको चौथो दिन र उहाँको दिवंगत हुनुभएको आज 16 दिनको पुण्यतिथि पुण्यकर्ममा हामीले गरेका सम्पूर्ण कुशल पुण्यको प्रभावले हजुरहरूका सम्पूर्ण चिताैडे राना मगर परिवारका पितृहरू, हामी सम्पूर्णका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त सुगति निर्वाणको प्राप्ति होस् भन्दै साथै सम्पूर्ण चिताैडे राना मगर परिवार र हामी सम्पूर्णको घर परिवारहरू र यस गृहको यस मण्डपबाट लिएर छरछिमेक ग्राम नगर देश शासन र समस्त चक्रवालका प्राणीहरूमा पनि आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस् भन्दै आजको यो बिहानको पूजा म यहीँ अन्त गर्दछु। सबैको मङ्गलमय कल्याण भएर जाओस्। भवतु सब मङ्गलम। साधु साधु साधु। ल, ढोग्नुहोस् र उठ्नुहोस्। कुटुम्बले जल दिनुहोस् है, त्यसपछि कुटुम्बले सबैलाई जल दिने होला। पञ्च अङ्गले भनेको त अब हिजै सुनिसक्नुभयो हजुरहरूले होइन, त्यसलाई मनन गर्नुहोला। 10 अञ्जली जोडी 5वटा अभिमान त्याग गर्दै हामीले ढोगेका हौँ भनेर उठ्नु होला, जल दिनु होला है सबैलाई।